यो हो 50 वर्ष अघिको सिङ्गापुर र यो हो आजको सिङ्गापुर। आजभन्दा मात्र 50-60 वर्ष अगाडि सिङ्गापुरमा उच्च गरिबी, जताततै फोहोरै फोहोर र त्यहाँको कुल 70,000 जनसङ्ख्यामा 90% युवा जनशक्तिहरू गाँजा, जुवा, ड्रग्स र अफिम जस्ता लागु पदार्थमा डुबेका हुन्थे, जहाँ जातीय समूहबीच निकै ठुलो झगडा हुने गर्थ्यो। गरिबी र बेरोजगारी यति हुने गर्थ्यो कि त्यहाँका मानिसहरू चोरी डकैती गर्नु नै आफ्नो मुख्य पेसा हो भन्ने ठान्थे। तर आज सिङ्गापुर संसारकै विकसित, धनी र सफा देशमध्येको एक शीर्ष स्थानमा पर्ने गर्दछ। आखिर यस्तो चमत्कार के भयो कि पछिल्लो 50 वर्षमा नै सिङ्गापुरको कायापलट भयो? सिङ्गापुरले कस्तो नेतृत्व र रणनीति पायो कि आज दुनियाँकै धनी देशमा पर्दछ? आउनुहोस्, जाउँ सिङ्गापुरको इतिहासको यात्रामा। सन् 1948 भन्दा अगाडि सिङ्गापुरमा ब्रिटिसहरूको राज थियो। ब्रिटिसहरूको सत्ता परिवर्तनले गर्दा सिङ्गापुरमा उनीहरूको शासन कमजोर हुँदै जान्छ, जसले गर्दा 1959मा सिङ्गापुरको पहिलो प्रपर निर्वाचन हुन्छ। त्यो निर्वाचनमा पिपुल एक्सन पार्टी पिएपीबाट एक युवा नेता ली क्वान युले विजय हासिल गर्छन् र उनी सिङ्गापुरको पहिलो प्रधानमन्त्री बन्छन्, जसले सिङ्गापुरको स्वरूपमै परिवर्तन गरेर राखिदिन्छन्। सिङ्गापुरको टोटल एरिया जम्मा 719 वर्ग किलोमिटर मात्र छ, जुन लगभग काठमाडौँ उपत्यकाको बराबर हो। यही कम क्षेत्रफल, सुरक्षाको डर, बेरोजगारी, हिंसा, हत्या र भ्रष्टाचारको कारणले गर्दा ली क्वान you चाहन्थे कि सिङ्गापुर मलेसियाको एक भाग बनोस् भनी, जसकारण उनले सिङ्गापुरमा जनमत सङ्ग्रह गर्दछन्। त्यसको नतिजा मलेसियाको एक भाग बन्ने भनी आएपछि 1963मा सिङ्गापुर मलेसियाको एक प्रदेश बन्छ। तर पछि बिस्तारै पिएपीले मलेसियामा चुनाव लड्ने घोषणा गर्छ, जसकारण मलेसियामा विरोध हुन थाल्छ र सिङ्गापुरमा मुख्य चाइनिज, इन्डियन र मले समूहका मानिसहरू बस्ने गर्थे। मलेसियाले सिङ्गापुरका मले मानिसहरूलाई बढी प्राथमिकता दियो भने अन्य समूहका मानिसहरूलाई कम प्राथमिकता दियो वा भनौँ प्राथमिकता नै दिएन, जसकारण सिङ्गापुरमा यसको चर्को विरोध र आन्दोलन हुन थाल्यो। आन्दोलन चरम बिन्दुमा पुगेपछि 1965मा सिङ्गापुर मलेसियाबाट छुट्टियो। यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने सिङ्गापुर मलेसियाको एक भाग बनिसक्दा पनि त्यो ब्रिटिसहरूको एक कोलोनी नै थियो, जसकारण सिङ्गापुरको सुरक्षा ब्रिटिस आर्मीले गरेका थिए र ब्रिटिसहरूले नै सिङ्गापुरका जनताका लागि जब प्रोभाइड गरेका थिए। तर पछि 1971मा ब्रिटिसहरूले सिङ्गापुरलाई स्वतन्त्र बनाइदिन्छन् र सधैँको लागि छोडेर जान्छन्। सिङ्गापुरको लागि यो एक ठुलो समस्या थियो। ली क्वान युलाई लाग्न थाल्छ कि अब आफै लडेर सिङ्गापुरलाई एक आत्मनिर्भर राज्य बनाउनु पर्छ भनी। ब्रिटिसहरूको कोलोनी भए पनि, मलेसियाको एक भाग भए पनि र स्वतन्त्र भए पनि ली क्वान युले सधैँ देशको फाइदाको लागि र जनताको लागि सोच्ने गर्थे। सिङ्गापुरमा त्यो समय गरिबी, चोरी, डकैती, बेरोजगारी, कुलत, नसा र ड्रग एडिक्सन निकै नै चरम बिन्दुमा थियो र त्यहाँ कुनै पनि नेचुरल रिसोर्सेस थिएनन् जसले देशको आर्थिक अवस्था सुधार्नको लागि। त्यस्तो अवस्थाको देशलाई एक समृद्ध राष्ट्र बनाउन लीको लागि एक ठुलो नै चुनौती थियो। ली क्वान युले सबैभन्दा पहिला राष्ट्रको सुरक्षाका लागि आफ्नो एक सिङ्गापुरको लोकल आर्मी फोर्स तयारी गर्छन् र 18 वर्ष पुगेका युवा जनशक्तिहरूलाई अनिवार्य रूपमा 3-4 वर्षको लागि आर्मी फोर्स जोइन गर्नुपर्ने नियम बनाउँछन्। त्यसपछि उनले शिक्षामा ठुलो परिवर्तन गर्छन्। प्राइमेरी शिक्षा अनिवार्य लिनुपर्ने नियम बनाउँछन् र high quality free public education, college, स्कुलका भौतिक सुविधाहरू उच्च स्तरको प्रोभाइड गर्छन् र शिक्षालाई थ्योरिटिकल बेस नबनाई प्र्याक्टिसमा आधारित बनाउँछन्। सिङ्गापुरमा धार्मिक र जाति विभेद धेरै नै थियो। त्यसलाई अन्त्य गर्नको लागि ली क्वान युले कडा कानुन बनाउँछन् र विद्यालय स्तरमा नै सामाजिक विभेद अन्त्य गर्ने शिक्षा दिइन्छ र हरेक वर्ष जुलाई 21मा रेसियल हार्मोनी डे मनाइन्छ, जसमा एक समुदायको, एक जातिको र एक धर्मको विद्यार्थीले अर्को समुदायको र अर्को जातिको विद्यार्थीको पहिरन लगाएर संस्कृति मानेर फेस्टिभल मनाइन्छ र धेरै सरकारी एजेन्टहरू पनि बनाइन्छ, जुन समाजमा एकता कायम गर्नको लागि एक्टिभ हुने गर्थे। अर्को मेजर प्रब्लम, फोहोर बस्तीहरू र झुपडीका घरहरूलाई विस्थापित गर्नको लागि 27,000 भन्दा पनि बढी परिवारहरूलाई सबै सुविधा भएको पब्लिक फ्री बिल्डिङहरू र घरहरू प्रोभाइड गरिन्छ, जसकारण जनताहरूको घरविहीनको समस्या अलमोस्ट खतम हुन्छ। र त्यहाँको हरेक क्षेत्रमा कृषिलाई सही तरिकाले र आधुनिक तरिकाले गर्ने तालिम दिइन्छ। फलफुल र तरकारी व्यापारीहरूका लागि सरकारको तर्फबाट एक होलसेल मार्केट नै बनाए। त्यसपछि उनले हाई क्वालिटीका सरकारी हस्पिटलहरू धेरै नै बनाउँछन्, जुन पूर्ण रूपमा निशुल्क हुन्छन्। कुनै पनि देशलाई सुखी समृद्ध बनाउनु छ भने त्यहाँ भ्रष्टाचार निर्मूल हुन अति आवश्यक हुन्छ।
त्यसको लागि ली क्वान युले सीपीआई बोर्ड बनाउँछन्, जसले भ्रष्टाचार नियन्त्रण गर्ने गर्छ। सीपीआई बोर्डलाई स्वतन्त्र निकायका रूपमा भ्रष्टाचारको सम्बन्धमा धेरै नै पावर दिइन्छ। त्यसको डाइरेक्ट कनेक्सन प्रधानमन्त्रीसँग हुन्छ र यदि कोही व्यक्ति भ्रष्टाचार गरिएको भेटिएमा 1 लाख सिङ्गापुरी डलर र 7 वर्ष अनिवार्य रूपमा जेल बस्नुपर्ने नियम पूर्ण रूपमा लागू गर्छन्। त्यसपछि सिङ्गापुरमा भ्रष्टाचार निर्मूल हुँदै जान्छ। यी त सुधारका कुराहरू भए। सिङ्गापुरसँग कुनै पनि नेचुरल रिसोर्सेसहरू थिएनन्। सिङ्गापुरको आर्थिक अवस्था वृद्धि गर्नको लागि र राज्यले आम्दानी गर्नको लागि प्रधानमन्त्री लीले करको खेल खेले। प्रधानमन्त्री लीको योजना भलै सिङ्गापुरमा प्राकृतिक स्रोतहरू नभए पनि फरेन इन्भेस्टमेन्ट गराएर प्रशस्त मात्रामा जब क्रिएट गर्ने र अर्थतन्त्रलाई सुधार्ने प्लान थियो। तर फरेन इन्भेस्टरहरू सिङ्गापुरमै किन इन्भेस्टमेन्ट गर्लान् त? उनीहरूलाई के बेनिफिट हुन्छ त? यसको जवाफमा प्रधानमन्त्री लीले सिङ्गापुरमा सेटअप गर्ने, इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूलाई विभिन्न अफरहरू दिन थाले। उनले केही बिजनेसहरूलाई ट्याक्स फ्री गर्ने, कुनै प्रकारका बिजनेसहरूलाई ट्याक्स होलिडे अर्थात् केही वर्षको लागि ट्याक्स नतिर्नु पर्ने गर्छन्। इन्भेस्टमेन्ट गर्ने र बिजनेसलाई ग्रो गर्नको लागि उनले सहज वातावरण बनाइदिन्छन् र अन्य धेरै अफरहरू दिन्छन्, जसकारण सिङ्गापुरमा इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरू सिङ्गापुरमा बिस्तारै आकर्षित हुन थाले। र प्रधानमन्त्री ली क्वान युले विकसित र ठुला ठुला देशहरूसँग सिङ्गापुरमा आएर बिजनेस सेटअप गर्ने, इन्भेस्टमेन्ट गर्न सहयोग माग्न थाले, जसकारण सिङ्गापुरमा 2 वर्षभित्र 250 भन्दा पनि बढी कम्पनीहरू भित्रिसकेका थिए र सिङ्गापुरमा 32,000देखि 40,000सम्म जब क्रिएट हुन्छन्। ली क्वान युले पर्यटन व्यवसाय अर्थात् टुरिज्म इन्डस्ट्रीलाई पनि प्राथमिकता दिन्छन्। पर्यटकहरूलाई आकर्षित गर्नको लागि उनले विभिन्न संरचनाहरू, आर्टिफिसियल आइल्यान्डहरू, गार्डनहरू बनाए र त्यहाँ बिस्तारै पर्यटन व्यवसायले पनि ठुलो सफलता हासिल गर्यो। यसरी 1970-80सम्म प्रधानमन्त्री लीले सिङ्गापुरलाई एक समृद्ध राष्ट्र बनाइसकेका हुन्छन्। त्यो समयमा कुनै पनि व्यक्ति सिङ्गापुरमा जबलेस थिएन, बरु कामदारहरूको अभावले विदेशबाट कामदारहरू ल्याउनु पर्ने अवस्था सिर्जना हुन्छ। प्रधानमन्त्री ली अझै पनि रोकिँदैनन्। उनले टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स र कम्प्युटर जस्ता क्षेत्रमा लगानी गर्ने विदेशी र स्वदेशी इन्भेस्टरहरूलाई ट्याक्स फ्री अफर दिन्छन्। त्यसैले केही वर्षभित्र सिङ्गापुरमा धेरै नै टेक कम्पनीहरू स्थापना हुन्छन् र सरकार आफ्नो तर्फबाट पनि ठुला ठुला कम्पनीहरू स्थापना गर्ने, इन्भेस्टमेन्ट गर्ने र ठुला मेगा प्रोजेक्टहरूमा काम गर्ने गर्छ, जसकारण त्यो समयमा सिङ्गापुरको जिडिपी ग्रोथ रेट 13 प्रतिशतले वृद्धि हुँदै थियो। आजको कुरा गर्ने हो भने सिङ्गापुर दुनियाँकै धनी, सफा, सुरक्षित र शक्तिशाली देशहरूमध्येको एक हो। यसको जिडिपी पर क्यापिटा 1,27,606 युएस डलर छ, जुन दुनियाँकै दोस्रो हाइएस्ट नम्बरमा पर्ने गर्दछ। यहाँ फोहोर गरेमा, चुरोट पब्लिक ठाउँमा खाएमा, पब्लिक टोयलेट फोहोर गरेमा र जेब्रा क्रसिङ नभएको ठाउँबाट रोड क्रस गरेपछि महँगो फाइन तिर्नुपर्छ। प्रधानमन्त्री लीले सत्ता र आफ्नो पर्सनल फाइदाको बारेमा कहिले पनि सोचेनन्, सधैँ जनता र देशको लागि सोचे, जसकारण सिङ्गापुरसँग प्राकृतिक स्रोत नहुँदा पनि आज दुनियाँकै समृद्ध र धनी देशमा पर्ने गर्दछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।